मञ्चमा आसीन पार्टी केन्द्रीय सदस्य हस्त पण्डित, सिन्धुपाल्चोकको मात्र होइन नेपाली कम्युनिस्ट आन्दोलनकै धरोहर आदरणीय अग्रज जगन्नाथ आचार्य कमरेड, जिल्ला पार्टी संयोजक बालकृष्ण देउजाज्यू, जिल्ला पार्टी सदस्य कमरेडहरू भुजुङ लामा, डबल तामाङ, रामचन्द्र बस्नेत, इन्द्र नेपाल, पार्टीका युवा नेता कमल माझी, यस पालिकाका 1 नम्बर वडाध्यक्ष श्री लामाज्यू, जिल्ला पार्टी सदस्य बलराम साई, रामबहादुर सुनार, पुष्कर धिताल लगायत कमरेडहरू, युवा नेता रामकुमार आचार्य, लक्ष्मण तामाङ, वार्ड सदस्य पीयुष थापा, त्यस्तै गरी हाम्रा नेता सम्पूर्ण तामाङ लगायत सम्पूर्ण यस कार्यक्रममा उपस्थित पार्टीका नेता तथा कार्यकर्ता कमरेडहरू, पत्रकार महानुभावहरू, उपस्थित सुरक्षाकर्मी, अफिसर तथा जवान मित्रहरू, सबैमा सबैभन्दा पहिला हार्दिक नमस्ते। म अभिवादन टक्राउन चाहन्छु। म आयोजक महानुभावहरूलाई हार्दिक आभार एवं धन्यवाद टक्राउन चाहन्छु। यो विशिष्ट घडीमा आयोजना गरिएको महत्त्वपूर्ण कार्यक्रममा मलाई पनि आमन्त्रण गर्नुभयो, दुई शब्द राख्ने अवसर दिनुभयो। म त्यसको लागि हार्दिक आभार एवं धन्यवाद टक्राउन चाहन्छु। म शुभकामना दिन चाहन्छु तपाईँहरूको यहाँको अब बन्ने इन्द्रावती गाउँपालिका अन्तर्गत बन्ने पार्टी कमिटी फलोस् फुलोस् झाङ्गियोस्। त्यति मात्र होइन, इन्द्रावती जस्तै यो सलल बगिरहोस्, जुगल हिमाल जस्तै अटल भएर अगाडि बढोस्, जसले यस्तो खालको छारी दियोस्। साँच्चीकै कम्युनिस्ट विचार, सिद्धान्त, निष्ठा जो अहिले हाम्रो अगाडि अग्रज धरोहर जगन्नाथ हुनुहुन्छ, जगन्नाथ जस्तै कम्युनिस्ट बन्नुपर्छ भन्ने कम्युनिस्टलाई एक खालको छारी प्रदान गरोस्। म यही शुभकामना व्यक्त गर्न चाहन्छु। म यति बेला यहाँ सामु उभिएर केही कुराहरू राख्नु पर्दा कमरेडहरू, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, इन्द्रावतीको कम्युनिस्ट पार्टी यस्तो खालको नेकपा कम्युनिस्ट पार्टी बनोस्, त्यो भदौको इन्द्रावती जस्तै भेल बगेर भए बनेर बगिरहोस्। गैर कम्युनिस्ट आचरण र प्रवृत्तिहरूलाई जसरी भदौको भेलले बगाउँछ त्यस्तै गरी बगाओस्। म यो शुभकामना दिन चाहन्छु। म यो शुभकामना दिन चाहन्छु, जस्तो सुकै अप्ठ्यारो घडीमा पनि यो सतीसाल बनेर अडिरहोस्। हाम्रा भाइहरूले एकछिन खुसी मनाए होलान्, एकछिन रमाए होलान्, तर तिनलाई निर्देशन दिने दाईहरू चाहिँ कुन दुलामा लुकेका छन् यो यहाँहरूले हिसाब गर्नुहुनेछ, जनताले हिसाब गर्नेछ। जनताले हिसाब गर्नेछ। म भाइहरूलाई यो कुरा राख्न चाहन्छु कि कालो झन्डा र रातो झन्डाको बारेमा कुन चाहिँ पार्टीमा लाग्ने हाम्रो पार्टी केन्द्रीय सदस्यले उद्घोष गरिसक्नुभयो। भाइहरूले, साथीहरूले कालो झन्डा रोज्ने कि रातो झन्डा रोज्ने आजैदेखि तपाईँहरूले अभियान थालिदिनुहोस्। कालो झन्डा रोज्ने कि रातो झन्डा रोज्ने, अहिलेसम्म कुन रङको रातो झन्डा, कुन रङको झन्डा फहराएर आउनुभयो उहाँहरूले आफूलाई कम्युनिस्ट भनिरहँदा? यो कुरा पनि ख्याल गरोस्, यो कुरा पनि ख्याल गरोस्। कालो झन्डाले होइन, पञ्चायतले रोक्न नसकेको जगन्नाथ कमरेड यहीँ हुनुहुन्छ, हो कि होइन भन्नुहोस् त? म जगन्नाथ कमरेडलाई स्यालुट गर्न चाहन्छु। 240 वर्ष पुरानो राजतन्त्र जसले कल्पना पनि गरेको थिएन होला नेपालबाट राजतन्त्र हट्छ भनेर, त्यो राजतन्त्रलाई जगैबाट उखालेर फ्याँक्ने आन्दोलन गर्ने आज नेताहरू यो मञ्चमा हुनुहुन्छ, यो मञ्चमा हुनुहुन्छ। पञ्चायतले रोक्न नसकेको सतीसाललाई 240 वर्ष राजतन्त्रले रोक्न नसकेको यो क्रान्तिकारीहरूलाई तपाईँहरूको कालो झन्डाले होइन, तपाईहरुको कालो झण्डाको कुरा छोडिदिउँ, गोलीले रोक्न नसक्ने दावा तामाङ म अहिले तपाईहरुको अगाडि बोलिराखेको छु। परिवारको मायाले छेक्न नसक्ने दावा तामाङ म तपाईहरुको अगाडि बोलिराखेको छु। गोलीले मात्र होइन, बमको धमाकाले यो बाटो रोक्न नसक्ने म दावा तामाङ तपाईहरुको अगाडि बोलिराखेको छु। आन्दोलनमा आफ्नो जीवनलाई सम्पूर्ण रूपले समर्पित गर्नुहुने योद्धाहरू यहाँ हुनुहुन्छ, तपाईहरु यहाँ हुनुहुन्छ। तपाईहरुको कालो झण्डा हाम्रो रातो झण्डाको अगाडि त्यो फिक्का छ। यो कुरा हामी उद्घोष गर्न चाहन्छौँ। तपाईहरु कालो झण्डा हल्लाउँदै कालै विचार र कालै सिद्धान्त बोक्दै जानुस्। हामी हिजो पनि रातो झण्डा, आज पनि रातो झण्डा, यो रातो झण्डा बोकेर हामी अगाडि बढ्नेछौँ। कमरेडहरू, हामी यस्तो पार्टी बनाउनेछौँ, हाम्रो यस्तो पार्टी बनाउनेछौँ। यो सिन्धुपाल्चोक हिजोको एकतामा हामीले महसुस गरेको, यहाँ जनवादको घाम लाग्न दिएन। पार्टीलाई आफ्नो बपौती जस्तो ठान्नुभयो उहाँहरूले, आफ्नो वीरता जस्तो ठान्नुभयो। कमरेड, दुलोमा बसेर निर्देशन दिने नेताजीहरू, तपाईहरुलाई म यो मञ्चबाट यो उद्घोष गर्न चाहन्छु कि यो पञ्चायतकाल होइन, यो 2077 साल हो, यो सूचना प्रविधिको युग हो, यो भूमण्डलीकरणको युग हो। म त्यति मात्र होइन, म उहाँहरूलाई यो पनि भन्न चाहन्छु कि यहाँ कैयौँ धाक धम्कीको कुरा मैले सुने। बमले रोक्न नसक्दा, बन्दुकले छेक्न नसक्दा, राजतन्त्रले दमन गर्न नसक्ने, जेल र नेलले गलाउन नसक्नेलाई तपाईँको कालो झन्डाले के गर्न सक्छ साथी? म प्रश्न गर्न चाहन्छु। तपाईँहरू चाहे कालो झन्डा देखाउने होस्, चाहे कालो झन्डा देखाउनलाई निर्देशन दिने होस्, बाघले नचिनेको वन होइन, वनले नचिनेको बाघ होइन। कमरेडहरू, हामीले हेरेका छौँ, प्रत्येकको नारी छामेका छौँ। सिन्धुपाल्चोकमै हो हामीले राजनीति गरेको र सिन्धुपाल्चोकमै बसेर हामी राजनीति गरेका छौँ। यो ऐसलो खर्क पनि सिन्धुपाल्चोक नै हो। अघि हाम्रो धरोहर कमरेड, अग्रज कमरेड, आदरणीय कमरेड जगन्नाथ कमरेडले भन्नुभयो। म भाइहरूलाई फेरि एउटा कुरा स्मरण गराउन चाहन्छु। हाम्रो जगन्नाथ कमरेडले 2054 सालमा पूर्व माओवादीले गरेको भेलाको कुरा उहाँले स्मरण गराउनु भएको छ। म भाइहरूलाई यो पनि स्मरण गराउन चाहन्छु र आज म तपाईँहरूको सामु शिर झुकाएर अवगत गराउन चाहन्छु। 2049 सालमा म एउटा चिठी लिएर कमरेड गोविन्द घलेलाई भेट्न आएको यही विद्यालय हो, यही विद्यालय हो। आज गोविन्द घले हाम्रो माझ हुनुहुन्न। यो गणतन्त्र ल्याउनको लागि, सङ्घीयता ल्याउनको लागि उहाँले आफूलाई बलिदान गर्नुभयो। म फेरि एकपटक दुलोमा बसेर निर्देशन दिने, कालो झन्डा देखाउने साथीहरूलाई म उद्घोष गर्न चाहन्छु, म च्यालेन्ज गर्न चाहन्छु। गोविन्द घले बन्न तयार छु, तपाईँहरूको अगाडि झुक्न तयार छैन। म जनताको अगाडि मात्र झुक्छु। जनताले झुक भने झुक्छु, जनताले बस भने बस्छु, जनताले उठा भने उठ्छु। तपाईँहरूको कासन मेरो लागि मान्य छैन, न हिजो थियो, न आज छ, न भोलि मान्ने छ, न हामी मान्छौँ। कमरेडहरू, बाघले नचिनेको वन होइन, वनले नचिनेको बाघ होइन। हामीले पनि हेरेका छौँ। भोटेकोशीको राजनीति हामीलाई पनि थाहा छ। चौताराको कुरा कमरेड रामचन्द्रले राखिसक्नु भएको छ। यहाँ मेलम्चीको जिम्मेवार कमरेडहरू हुन्छ, हेलम्बुको कुरा भनिसक्नु भएको छ। हामी उहाँहरू जस्तो खुराफाती संस्कारमा हामी जाँदैनौँ। हामी प्रष्ट कुरा छ, हामी पार्टी निर्माणमा लाग्छौँ। हामी जे सक्छ, जति सक्छ हामी विकास निर्माणमा लाग्नेछौँ। कमरेडहरू, हामी विकास निर्माणमा लाग्नेछौँ। पार्टी निर्माणमा किन लाग्नेछौँ? हामी अर्कालाई गाली गरेर हाम्रो पार्टी राम्रो बन्छ भन्ने हामी मान्यतामा छैनौँ। मैले बुझेको राजनीति, मैले बुझेको पार्टी निर्माण म तपाईँहरू सामु राख्न चाहन्छु। सबैभन्दा पहिला धान राम्रो फल्नको लागि धानको बिउ राम्रो चाहिन्छ। हामीलाई किसान हजुरबा हजुरआमा बुवा आमाहरूले दाइ दिदीहरूले सिकाउनु भएको कुरा, बिउ राम्रो भइसकेपछि माटो राम्रो अनिवार्य चाहिन्छ। बिउ मात्र राम्रो भएर पनि भएन, माटो मात्र राम्रो भएर पनि भएन, बिउ र माटो दुवै राम्रो चाहियो। त्यसलाई राम्रोसँग गोडमेल गर्नु पर्यो, त्यसलाई राम्रोसँग मलजल गर्नु पर्यो। त्यति मात्र होइन, वातावरणले साथ दिनुपर्छ। उहाँहरू अर्कालाई गाली गरेर अनि आफू ठिक छु भन्ने, मूल्याङ्कन आफ्नो आफैले गर्ने कि जनताले गर्ने? म 2064 साल र 2070 सालको निर्वाचनको स्मरण गराउन चाहन्छु। म जनयुद्धबाट आएको एक योद्धा, 64को निर्वाचनमा 120 सिटमा निर्वाचित भयो पूर्व माओवादी। 120 सिटमा 70को निर्वाचनमा आउँदा 120 सिटभन्दा माथि जाने कुरा गर्दै थियो, तर 26 सिटमा झऱ्यो। 120 सिटमा पुर्याउने पनि नेपाली जनता हुन्, 26 सिटमा झार्ने पनि जनता हो। त्यसकारण साथीहरू, कालो झन्डा देखाएर पार्टी बन्दैन, जनताको मन जितेर मात्र पार्टी बन्छ। तसर्थ म एउटा कथा राख्न चाहन्छु। अन्तिममा अन्तिम शक्ति जनता हो। माछाको बल पानीमा हुन्छ, हामी राजनीति गर्ने मान्छेको बल जनतासँग हुन्छ। जनता भनेको माटो, कम्युनिस्ट भनेको बिउ हो भनेर माओ सेतुङले भन्नुभएको छ। जनता भनेको पानी हो, कम्युनिस्ट भनेको माछा हो। जनता भयो भने हामीलाई पनि आँट आउँछ, हामीलाई पनि तपाईँको चाहिँ बल आउँछ। जनता छैन भने हामीले जतिसुकै भाषण त गरौँला तर शासन हुँदैन। तसर्थ म तपाईँहरू सामु एउटा कथा राख्न चाहन्छु। यो सिक्किमको पूर्व मुख्यमन्त्रीले भन्नुहुने एउटा कथा। 32 सिटको त्यहाँको विधानसभामा 32 सिट चाहिँ पहिला चाहिँ जितेको पवन चामलिङको कथा। ऋषि कहाँ गएर मुसाले भनेछ अरे, ऋषिदेव मलाई एउटा वरदान दिनु पर्यो। अनि के दिनु पर्यो भनेर सोद्धाखेरि पहिला दिने कि नदिने बाचा गर भनेर भन्यो। यो मुसोले के नै माग्ला भनेर ल हुन्छ भनेर ऋषिले भन्नुभयो। अनि के वरदान दिनु पर्यो भन्दाखेरि मलाई सबैले सानो मुसा भनेर हेप्यो, कसैले हेप्न नसक्ने जनावर बनाइदिनु पर्यो भने के बनाइदिनु पर्यो भनेर सोद्धाखेरि बाघ बनाइदिनु पर्यो भनेर भन्यो। अब अघि नै हुन्छ दिन्छु भनिसकेको छ, बाचा गरिसकेको छ भनेपछि तथास्तु भनेपछि मुसा बाघ भएछ अरे। बाघ भएपछि त्यो बाघले के भन्छ अरे, मलाई त असाध्यै भोक लागेको छ, तँलाई नै खान्छु भनेर भन्छ अरे। मुसालाई बाघ बनाइदियो, अब तँलाई नै खान्छु भनेपछि अघि ऋषिले वरदान दियो, अब ऋषिले श्राप दियो, पुनः मुसा कि भव भनेपछि त्यो बाघ चाहिँ फेरि मुसै भएछ अरे क्या। त्यसकारण साथीहरू, कालो झन्डा देखाएर पार्टी ठुलो हुँदैन, शक्तिशाली हुँदैन। जनताको भावना जित्नुपर्छ, जनताको मन मस्तिष्कमा बस्न सक्नुपर्छ। तसर्थ हामी एउटा यस्तो खालको पार्टी निर्माणको प्रक्रियामा लाग्नेछौँ। कम्युनिस्ट आन्दोलनबाट आउनुभएको नेता कार्यकर्ताहरूको सही मूल्याङ्कन गरेर यो यस्तो पार्टी बनाउने। हिजोको राजनीति भनेको त्याग हो, बलिदान हो, जेल हो, नेल हो, आन्दोलन हो, लडाइँ हो, मृत्यु हो। तर अहिलेको राजनीति भनेको हिजोको लगानीको प्रतिफल मान्छेलाई सम्मान गर्न सिक्नुपर्छ, मान्छेको सही मूल्याङ्कन गर्नुपर्छ, मान्छेलाई सद्भाव देखाउन सक्नुपर्छ र उपलब्धिको उचित ढङ्गले व्यवस्थापन गर्न सक्नुपर्छ, वितरण गर्न सक्नुपर्छ। खल्तीबाट जनवादको व्याख्या गर्ने होइन, खल्तीबाट जनवादको व्याख्या गर्ने होइन, लोकतन्त्रको कुरा गर्ने होइन। पार्टी कमिटीभित्र लोकतान्त्रिक अभ्यास हुनुपर्छ। यसो भयो भने मात्र पार्टी बन्छ, अन्यथा तपाईँहरू कालो झन्डा देखाउँदै जानुहोस्। अझ एकजना साथीले त अस्ति जिउँदै मलाई श्रद्धाञ्जली गर्नुहोस्, तपाईँहरूले युट्युबमा हेर्नुभयो होला, जिउँदै श्रद्धाञ्जली गर्न थाल्नुभएको छ। म क्वेसन फेरि दोहोऱ्याउन चाहन्छु, नेपाली संस्कृति अनुसार जिउँदो मान्छेलाई श्रद्धाञ्जली कहीँ हुन्छ? हुन्छ। तपाईँहरू कालो झन्डा कहिले देखाउँदै हिँड्ने? कतै पार्टीलाई वीरता ठान्ने, बपौती ठान्ने, कतै जिउँदो मान्छेलाई श्रद्धाञ्जली गर्दै जाने। तपाईँहरू जुगल हिमालतिर लाग्नुभएको छ कि तपाईँहरू बङ्गालको खाडीतिर लाग्नुभएको छ यात्रा? म क्वेसन गर्न चाहन्छु, साथीहरूलाई क्वेसन गर्न चाहन्छु। तपाईँहरू यस्तै कुकर्म गर्दै जानुहोस्, हामी सत्कर्मको बाटोमा हामी लाग्छौँ। अनि त्यस पछाडि जनताले छुटाउने छ पार्टी कुन चाहिँ सही कम्युनिस्ट पार्टी भनेर। म यही कुरा राख्दै म साथीहरूलाई सद्भाव के हो, संस्कार के हो भन्ने कुरा तपाईँहरूले भरे साथीहरूले हाम्रो यात्राको क्रममा आउनुहुँदा बाहुनी पार्टीमा हामीलाई स्वागत गर्नुभयो, त्यहाँको दाजुभाइ दिदीबहिनीहरूले मेलम्चीमा गर्नुभयो, यहाँ पर 0 किलोमा गर्नुभयो।
तपाईहरुले भरे युट्युबमा हेर्नुहोला, तपाईहरुले फेसबुकमा हेर्नुहोला, सद्भाव र संस्कार भनेको, सुसंस्कार भनेको के हो?
कमरेड, जय बादल।
भरे बाहुने पार्टीको सद्भाव तपाईहरुले हेर्नुहोला, मेलम्चीको हेर्नुहोला तपाईहरुले।
नमस्ते कमरेड।
अनि त्यति मात्र होइन, आज यो वामपन्थीको कार्यक्रममा पल्लो छेउमा वडाध्यक्षज्यू हुनुहुन्छ, लोकतान्त्रिक पार्टीबाट विजय हुनुभएको वडाध्यक्ष, र उहाँहरूले 0 किलोमा गर्नुभएको जुन खालको एउटा सद्भाव देखाउनु भएको छ, उहाँहरूले जुन स्वागत गर्नुभएको छ, भरे तपाईँहरूले हेर्नुहोला।
हाम्रो मन्त्रीज्यू बोल्दै हुनुहुन्छ अहिले। नेपाल गाउँपालिका कार्यकर्ता भेला। हो।
अनि सद्भाव र सुसंस्कार भन्ने कुरा के हो भन्ने कुरा उहाँहरूले थाहा पाउनुहुनेछ, थाहा पाउनुहुनेछ।
हजुर, त्यो
तपाईँहरू धेरै हिजो आफूलाई तपाईँको यो तरिकाले तपाईँहरू घमण्ड गर्दै जानुभयो भने जनताले के मूल्याङ्कन गर्नेछ भन्ने भन्दा पनि तपाईँहरू मनोगत भएर अरूले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, आफै म पाएँ भन्दै तपाईँहरू जानुभयो भने घमण्डी भ्यागुताको जस्तो छाती फुटेर तपाईँहरूको राजनीति सिद्धिनेछ कमरेडहरू,
भोलि यतै रहनुहुन्छ नि काठमाडौँ? कसले बोलेको? भेटेको होला।
सिद्धिनेछ। एउटा घमण्डी भ्यागुताले बच्चाले डिलमा बसेर आमालाई भनेछ अरे, आमा त्यो चौरमा त कत्रो साँडे चरिरहेको छ भनेर भनेछ।
हस् हस्।
अनि अब बच्चाभन्दा त आमा त ठुलो त हुने भइहाल्यो। अनि भ्यागुताको आमाले भनेछ अरे, होइन मभन्दा पनि ठुलो भनेर छाती फुलाउँदो रहेछ अरे। आमा तिमीभन्दा त कति ठुलो कति ठुलो भन्दो रहेछ अरे बच्चाले। फेरि आमाले छाती फुलाएको छ अरे, मभन्दा पनि ठुलो भन्दाखेरि छाती प्याट्ट फुटेर मरेछ अरे तपाईँले। यो कुरो ख्याल गर्नु होला तपाईँहरूले। म यति राखौँ, धेरै कुरा नराखौँ, मात्रै म तपाईँहरू सामु के राख्न चाहन्छु भने हामी सही कम्युनिस्ट पार्टी निर्माणमा लाग्नेछौँ, हामी विकास निर्माणमा लाग्नेछौँ। र यो नजिकैको जुन यहाँ रङ्गशाला बन्दैछ, गत वर्ष नेपाल सरकारको युवा तथा खेलकुद मन्त्रालयबाट बजेटिङ भएको रहेछ, यो वर्ष पनि निरन्तरताको बजेटको सवालको कुरा छ।